म ग्लोब माना घाममती हो र घाममती पार्टीको अध्यक्ष पनि हो। र यो घाममती पार्टी चाहिँ दर्ता गरेर चाहिँ नेपाल सरकारको निर्वाचन आयोगबाट चाहिँ घाममती पार्टीको मान्यता लिने चाहिँ छिटोभन्दा छिटो चाहिँ मैले प्रयास गरिराखेको छु। सबैसँग चाहिँ अहिले छलफल गरिराखेको छु। र यो घाममती पार्टी चाहिँ अब छिटोभन्दा छिटो नेपाल सरकारको चाहिँ निर्वाचन आयोगबाट घाममती पार्टीको मान्यता लिएरै छोड्छु। र अब मेरो प्रयास एकदमै मैले गरिराखेको छु, अलिकति समय लाग्छ। र यो घाममती पार्टीको आन्दोलन लडाइँ भनेको यो व्यवस्था ढाल्नु हो। र यो व्यवस्थाले चाहिँ अब जनताहरूको समस्या समाधान पनि हुँदैन, नेपालको आवश्यकता पर्यटकको विकास पनि हुँदैन। र यो व्यवस्थाले चाहिँ अब नेपालको जो अहिले पैसा आम्दानी स्रोत छ, यो पनि अब सबै बन्द हुँदै गएको छ। र नेपालको उद्योग कल कारखानाहरू सबै बन्द हुँदै गएको छ, बन्द भएको छ। र अब नेपालको रुपियाँ आम्दानी स्रोत पनि केही पनि छैन। र अहिले नेपालमा जति पनि कृषकहरूले उत्पादन गर्ने अन्नबाली, खाद्यान्न सबै चाहिँ अहिले बन्द हुँदै गएको छ। र अब नेपाली जनताहरू जति पनि अहिले गाउँघर छोडेर चाहिँ विदेश जाने र विदेशमा गएर चाहिँ अनि श्रम चाहिँ उता काम गर्ने, अब नेपालमा बसेर अब नेपालको चाहिँ आफ्नो ज्यान धनको अन्नबालीको केही सुरक्षा छैन। नेपालमा कुनै केही उद्योग धन्दा कल कारखानाहरू सबै बन्द छ। र सबै कृषकहरूले अब कृषि अन्नबाली उत्पादन गर्नु पनि अब कुनै चाहिँ नेपाल सरकार राज्यले सुविधा दिएको छैन। त्यो हुनाको कारण चाहिँ अब अन्नबाली ज्यान धनको कुनै चाहिँ सुविधा सुरक्षा पनि छैन। राज्यले नेपाली जनताहरूको अन्नबाली ज्यान धनको सुरक्षा गर्ने गाउँघरमा त्यो पनि अब नेपाल सरकारले त्यो कदम चाहिँ चाल्न सकेको छैन, नीति बनाएको छैन। त्यो हुनाको कारण चाहिँ अब गाउँघरको पनि नेपाली जनताहरूको जति पनि कृषकहरूको हरू जति छ, अब त्यो आफ्नो गाउँघरको चाहिँ मा चाहिँ कृषकहरूले अन्नबाली ज्यान धन अन्नबालीको सुरक्षा पनि नहुनुको कारण चाहिँ अब सबै गाउँघरहरू चाहिँ मा चाहिँ अहिले गाउँघरहरू खेतीपातीहरू सबै वन जङ्गल भएको छ। यो सबै चाहिँ नेपाली जनताहरू चाहिँ गाउँघर छोडेर चाहिँ विदेश जाने अनि विदेशमा चाहिँ श्रम गर्ने, काम गर्ने, यो हुनाको कारण चाहिँ आज नेपालको स्थिति चाहिँ एकदम दयनीय हुँदै गएको छ। अब नेपालको चाहिँ उद्योग कल कारखाना पनि सबै बन्द छ र सबै कृषकहरूले अन्नबाली खाद्यान्न उत्पादन पनि बन्द गरेको छ, उत्पादन केही हुँदैन। त्यो हुनाको कारण चाहिँ अब नेपाल भनेको चाहिँ यो त भिख मागेर नेपाल खाने, अन्तर्राष्ट्रियबाट चाहिँ सामान आयात गरेर चाहिँ सरसामान आयात गरेर खाएर बाँच्नुपर्ने र अन्तर्राष्ट्रियबाट सामान चाहिँ खाद्यान्न अन्नबाली सबै सरसामान अन्तर्राष्ट्रियबाट ल्याएर खाएर बाँच्नुपर्ने, अन्तर्राष्ट्रियबाट चाहिँ अन्नबाली खाद्यान्न सरसामानहरू चाहिँ आएन भने भोकै बस्नुपर्ने। अब नेपाल चाहिँ एउटा एकदमै भिखारी, एउटा गरिब देश, मागेर खाने स्थिति उत्पन्न भइसकेको छ। र यो हुनाको कारण चाहिँ अब नेपालको चाहिँ नेपालको मेन हात खुट्टा भनेको चाहिँ नेपालको शक्ति भनेको खाद्यान्न अन्नबाली कृषि उत्पादन बढाउनु हो। नेपालको शक्ति भनेको चाहिँ उद्योग कल कारखानाहरू सबै सञ्चालन गरेर अनि व्यापार चाहिँ अन्तर्राष्ट्रिय निर्यात बढाएर, नेपालको सरसामानहरू अन्तर्राष्ट्रिय निर्यात गरेर अनि व्यापार बढाएर अनि नेपालको रुपियाँ आम्दानी स्रोत बढाउनु हो नेपालको चाहिँ शक्ति भनेको, राज्यको शक्ति भनेको। र नेपालको शक्ति भनेको जति पनि कल कारखाना उद्योग खाद्यान्न अन्नबाली कृषक उत्पादन बढाएर चाहिँ बढाउनु अनि नेपालको राज्यको नेपाल सरकारको शक्ति हो। तर आज त्यो चाहिँ आज राज्यले गर्नु नसक्दाखेरि चाहिँ, नेपाल सरकारले त्यो गर्न नसक्दाखेरि चाहिँ आज नेपालमा अब उद्योग कल कारखानाहरू पनि सबै बन्द भएको छ। अनि यता कृषि अन्नबाली खाद्यान्न उत्पादन पनि अहिले घटेर गएको छ। अब सबैले कृषकहरूले चाहिँ खाद्यान्न अन्नबाली कृषकहरूले चाहिँ उत्पादन गर्न छोडेको छ। यो हुनाको कारण अब यो घाममुनि पार्टीले चाहिँ आउने दिनहरूमा चाहिँ यो व्यवस्था चाहिँ यो ढाल्नुपर्छ। अनि जनताले प्रत्यक्ष भोट दिएर जितेको कार्यकारी प्रमुख राष्ट्रपति देशको शासन चलाउने व्यवस्था लागू गर्नुपर्छ। र यो अब राष्ट्रिय सभा भन्छ, यो राष्ट्रिय सभा यो यसको पनि काम छैन। यो तलब भत्ता खाने बस्ने यो राष्ट्रिय सभा पनि खारेज गर्नुपर्छ, हटाउनुपर्छ। र यो प्रदेश सरकार पनि यो काम छैन, यसलाई चाहिँ तलब भत्ता खाने बस्ने हो अनि महँगी बढाउने, कर बढाउने, जनताले तिरेको महँगी चाहिँ कर चाहिँ उठाउने खाने, यसको पनि काम छैन। हुनाको कारण चाहिँ अब यो सबै यो हटाउनुपर्छ। र जनताले प्रत्यक्ष भोट दिएर जितेको कार्यकारी प्रमुख राष्ट्रपतिले देशको शासन चलाउने र अनि स्टेटमा चाहिँ जति स्टेटमा प्रदेशमा चाहिँ एउटा गभर्नर राखिदिने, प्रधानमन्त्री यो राष्ट्रपतिको निर्देशनमा काम गर्ने। र अनि दुई चारजना कर्मचारी राखिदियो गभर्नरलाई चाहिँ, अनि गभर्नरले दुई चारजना राखिदिएपछि गभर्नरले स्टेट प्रदेशमा चाहिँ शासन चलाउँछ। र अनि मेन राष्ट्रपतिले चाहिँ यो जनताले प्रत्यक्ष भोट दिएर जितेको राष्ट्रपतिले चाहिँ नेपालको शासन चलाउनुपर्छ। अनि देशको चाहिँ आम्दानी स्रोत चाहिँ यो बढाउने अनि देशको चाहिँ कल कारखाना उद्योगहरू सबै बन्द भएको राज्यले हस्तक्षेप गरेर चाहिँ त्यो उद्योग धन्दाहरू सबै चलाउने। अनि जति कृषकहरूलाई चाहिँ सुविधा दिएर गाउँघरमा चाहिँ जनताले बस्नु, त्यहाँ उनीहरूको गाउँघरका नेपाली जनताहरूको ज्यान धन अन्नबालीको सुरक्षा गर्ने नीति लागू गरेर गाउँघरमा चाहिँ नेपाली जनताले गाउँघरमा बस्न लगाउने, कृषि उत्पादन गर्न लगाउने, खाद्यान्न अन्नबाली उत्पादन बढाउने र जति वन जङ्गलहरू छ त्यो वन जङ्गलहरू पनि हामीले चाहिँ त्यो फाँडानी गरेर चाहिँ त्यसमा चाहिँ जनताहरूलाई बसाउने अनि त्यहाँ चाहिँ तपाईँको कृषि गर्न लगाउने, त्यो वन जङ्गललाई पनि हटाएर चाहिँ त्यो वन जङ्गलमा मात्रै पालेर के गर्ने र? त्यो वन जङ्गलमा मात्रै पालेर नेपाल सरकार एक रुपियाँ पनि रुपियाँ आम्दानी छैन, कर राजस्व केही पनि उठ्दैन। वन जङ्गलमा मात्रै पालेर जनताको समस्या समाधान पनि हुँदैन अनि नेपालको आवश्यकता पर्यटक विकास पनि हुँदैन। अनि वन जङ्गल मात्रै पालेर चाहिँ के नेपाल सरकार एक रुपियाँ राजस्व कर आम्दानी चाहिँ एक रुपियाँ पनि फाइदा छैन। अनि वन जङ्गल मात्रै पालेर चाहिँ कि जनताहरूको समस्या समाधान हुन्छ, जनताले खानु पाउँछ, जनताको पेट भर्छ। त्यो हुनाको कारण यो अनावश्यक वन जङ्गलहरू जति छ यसलाई चाहिँ हटाएर चाहिँ त्यसमा चाहिँ कृषकहरूलाई कृषि त्यहाँ गर्न लगाउनुपर्छ। चिया कफी खेतीहरू त्यहाँ सबै चाहिँ कृषक गर्न लगाउने। अब यो घाममुनि पार्टीले चाहिँ यो नीति चाहिँ लागू गर्छ र घाममुनि पार्टीको मेन मुख्य उद्देश्य आन्दोलन लडाइँ भनेको नै यो व्यवस्था ढाल्नु हो। र यो राष्ट्रिय सभा पनि हटाउनुपर्छ, प्रदेश सभा हटाउनुपर्छ, सांसद चुनेको राष्ट्रपति प्रधानमन्त्री पनि हटाउनुपर्छ, जनताबाट प्रत्यक्ष भोट दिएर जितेको कार्यकारी प्रमुख राष्ट्रपति देशको शासन चलाउने चाहिँ यो त व्यवस्था चाहिँ विधान बनाउनुपर्छ। र यो यसको लागि घाममुनि पार्टी अब निरन्तर घाममुनि पार्टीले चाहिँ प्रयास चाहिँ उच्च आत्मा उच्च हौसलाको चाहिँ प्रयास गरिरहेको छ। ढिलै छिटै यो व्यवस्था चाहिँ घाममुनि पार्टीले आन्दोलन गरेर लडाइँ गरेर यो व्यवस्था ढाल्छ, यो व्यवस्था ढल्छ। र यो नेपालमा अहिले जति नेपालमा चाहिँ जति अहिले भारतले अतिक्रमण कब्जा नेपालको जग्गा गरिराखेको छ हेर्नुहोस्। र यो तपाईँको नेपालको हक अधिकारको लागि, नेपालको सुरक्षाको लागि यो त लड्नु सक्ने, लडाइँ गर्नु सक्ने चाहिँ घामपट्टि पार्टीसँग शक्ति छ। र घामपट्टि पार्टी भनेको कुनै कसँग झुक्दैन, पछि हट्दैन, डराउँदैन। र घामपट्टि पार्टी भनेको विश्वको सबै देशहरूसँग चाहिँ एकता गरेर सहयोग गरेर अनि चाहिँ नेपालको आवश्यकता पर्यटकको विकास गर्ने, जनताहरूको, नेपाली जनताहरूको समस्या समाधान गर्ने र नेपालको चाहिँ उद्योग कल कारखानाहरू सबै सञ्चालन गर्ने, बन्द भएको उद्योग कल कारखानाहरू चाहिँ नेपाल सरकारले हस्तक्षेप गरेर त्यो उद्योग कल कारखाना सबै चलाउने, सञ्चालन गर्ने अनि कृषकहरूलाई चाहिँ सुविधा दिएर गाउँघरको कृषकहरूले चाहिँ उनीहरूको अन्नबाली ज्यान धनको सुरक्षा गर्ने एउटा नीति सुविधा दिएर चाहिँ नेपालमा चाहिँ कृषकहरूले चाहिँ खाद्यान्न अन्नबाली उत्पादन बढाउने अनि नेपाललाई चाहिँ अनि संसारकै नेपाल चाहिँ धनी र शक्ति नेपाल बनाउने घामपट्टि पार्टीको नीति यही हो। घामपट्टि पार्टीले यो लडाइँ गर्छ र घामपट्टि पार्टीको आन्दोलन लडाइँ भनेको नै यो व्यवस्था विरोधी हो। र यो व्यवस्थाबाट चाहिँ अब नेपालको आवश्यकता पर्यटकको विकास पनि हुँदैन, जनताहरूको समस्या पनि समाधान हुँदैन। अब यो व्यवस्था भनेको जनतालाई चाहिँ महँगी बढायो, कर बढायो अनि राजस्व कर जति उठेको त्यो चाहिँ नेताले खाएरै सक्छ, अनि नेताले खाएरै सक्छ। अनि अब अनि जनताले सुविधा भन्नु भने केही छैन। उता महँगी बढाएको छ, कर बढाएको छ। अब कुनै कुरा नेपालमा आवश्यकता जति सरसामानहरू जति पनि अब यो पेट्रोलहरू, डिजेलहरू, अब ग्यासहरू, कोइलाहरू, मल कारखाना केही पनि छैन। अब नहुँदाखेरि बाहिरबाट ल्याउने खाने, बाहिरबाट ल्याउने हो। अब बाहिरबाट ल्याएन भने यहाँ केही पनि छैन। यो हुँदा कारण आज नेपाली जनताहरू चाहिँ विकासमा एकदमै पछाडि परेको छ। नेपाली जनता नेपाल विकासमा एकदमै पछाडि परेको छ। नेपाली जनताहरू एकदमै निराशा छ, दुःख कष्ट छ। यो हुनाको कारण चाहिँ अब घामपट्टि पार्टीले सशक्त चाहिँ आन्दोलन लडाइँ भनेको यो व्यवस्था ढाल्नु हो। र घामपट्टि पार्टी भनेको झुक्दैन, पछि हट्दैन, डराउँदैन र यो व्यवस्था ढाल्छ। र अनि अब यो नेपालमा नेपाललाई चाहिँ कसरी हुन्छ आत्मनिर्भर चाहिँ बनाउने हेर्नुहोस्। र यो अहिलेको व्यवस्थाले गर्दाखेरि चाहिँ यो नेपाल भनेको चाहिँ अहिलेको व्यवस्थाले गर्दाखेरि चाहिँ नेपाल एकदमै विकासमा पछाडि पर्यो, जनताहरू चाहिँ पर्यटक विकासमा पछाडि पर्यो। यो हुनाको कारण नेपाल केही पनि नेपालमा अब यो व्यवस्थाले चाहिँ नेपालको पर्यटक आवश्यकता, नेपालको आवश्यकता पर्यटक विकास, जनताको समस्या समाधान केही पनि हुँदैन भनेर स्पष्ट प्रष्ट जनताले बुझिसकेको छ। र एकपटक चाहिँ यो ठुलो अब घामपट्टि पार्टीले आन्दोलन गर्छ र घामपट्टि पार्टी पछि पनि हट्दैन, झुक्दैन, डराउँदैन पनि। र यो व्यवस्था चाहिँ ढाल्नुपर्छ र जनताले प्रत्यक्ष भोट दिएर जितेको कार्यकारी प्रमुख राष्ट्रपतिले देशको शासन चलाउनुपर्छ। र यो प्रदेश सरकार, राष्ट्रिय सभा यो कुनै पनि काम पनि छैन। र प्रदेशमा चाहिँ राष्ट्रपतिको निर्देशनमा गभर्नर हुन्छ, गभर्नरलाई दुई चारजना कर्मचारी राखिदियो, गभर्नरले स्टेट प्रदेशको शासन चलाउँछ। र अनि संसद चुनेको राष्ट्रपति, प्रधानमन्त्री यो यसको पनि काम छैन। र यो मेन अब यो हटाउनुपर्छ। र यो घामटी पार्टी भनेको कुनै कुनै देशले नेपालमा माथि हस्तक्षेप गर्छ, अतिक्रमण गर्छ र जनताको हक अधिकारमा चाहिँ दमन गर्छ भने घामटी पार्टी पछि हट्दैन, झुक्दैन, डराउँदैन। घामटी पार्टीले चाहिँ नेपालको सुरक्षा, आफ्नो नेपाली जनताहरूको हक अधिकारको लागि, नेपालको सुरक्षाको लागि चाहिँ आन्दोलन गर्छ, लडाइँ गर्छ र नेपालको सुरक्षा गर्छ। र यो घामटी पार्टीले चाहिँ अब यो पार्टी घामटी पार्टीलाई चाहिँ 77 जिल्लामा घामटी पार्टीको फोर्स गठन गर्छ अनि काठमाडौँ, भक्तपुर, ललितपुर कब्जा गर्छ अनि यो व्यवस्था चाहिँ ढल्छ। अनि जनताहरू चाहिँ विदेश चाहिँ नेपाल छोडेर विदेश जाने जो ऊ छ आफ्नो गाउँघर छोडेर, यसलाई हामी अन्त गर्छौँ। र नेपाली जनताहरू खालि विदेश गएर श्रम गर्ने, काम गर्ने, यसलाई पनि हामी अन्त गर्छौँ। नेपालमै कल कारखाना उद्योगहरू सबै स्थापना गरेर जति कृषकहरूलाई ज्यानधन अन्नबालीको सुरक्षा दिएर, सुविधा दिएर हामी नेपालमै नेपाली जनताहरू बस्ने अनि नेपालमै आफ्नै देशको मा चाहिँ काम गर्ने, आफ्नै देशको चाहिँ कृषि अन्नबाली खाद्यान्न उत्पादन बढाउने, आफ्नै देशमा चाहिँ कल कारखाना उद्योगहरू चाहिँ खोलेर चलाउने अनि नेपालको चाहिँ अनि खाद्यान्न अन्नबाली सरसामानहरू विदेशमा निर्यात गरेर नेपालको व्यापार चाहिँ बढाएर चाहिँ अनि संसारकै नेपाल चाहिँ धनी र शक्ति नेपाल बनाएरै घामटी पार्टीले छोड्छ। र यो अहिले मल कारखाना भन्ने ऊ छ, जो छ मल कारखाना ऊ छ, मल कारखाना अब नेपालमा स्थापना गर्नुको लागि चाहिँ अब यो घामटी पार्टीले मल कारखाना पनि नेपालमा स्थापना गर्छ घामटी पार्टीको सरकार बनेपछि। र एसियाकै सबभन्दा ठुलो मल कारखाना नेपालमा चाहिँ मल कारखाना खोल्छ अनि एसियाका सबै देशहरूमा चाहिँ त्यो नेपालमा उत्पादन भएको मललाई चाहिँ निर्यात गर्छ एसियाका सबै देशहरूमा। एसियाको सबभन्दा ठुलो मल कारखाना चाहिँ नेपालमा अब हामी खोल्छौँ घामटी पार्टीले र घामटी पार्टीको सरकार बनेपछि। र अनि नेपाल चाहिँ संसारको चाहिँ आम्दानी स्रोतमा चाहिँ रुपियाँ आम्दानी स्रोतमा चाहिँ संसारकै नेपाल धनी र शक्ति नेपाल घामटी पार्टीले बनाएरै छोड्छ। घामटी पार्टीको उद्देश्य, आन्दोलन, लडाइँ भनेको र यो व्यवस्था ढाल्नु हो। र यो आउने दिनहरूमा अब यो घामटी पार्टी दर्ता गरेर आधिकारिक नेपाल सरकार निर्वाचन आयोगबाट मान्यता चाहिँ घामटी पार्टीको लिनुको लागि हामी निरन्तर हाम्रो प्रयास जारी छ। र अनि 77 जिल्ला घामटी पार्टीले चाहिँ आन्दोलन गर्छ, घामटी फोर्स गठन गर्छ र काठमाडौँ, ललितपुर, भक्तपुर कब्जा गरेर यो व्यवस्था ढाल्छ अनि जनताबाट प्रत्यक्ष भोट दिएर जितेको कार्यकारी प्रमुख राष्ट्रपति देशको शासन नयाँ समयमा बनाउँछ र अनि जनताहरूको समस्या समाधान गर्छ, नेपालको आवश्यकता पर्यटकको विकास गर्छ। नेपाल चाहिँ संसारकै अनि रुपियाँ आम्दानी स्रोत चाहिँ व्यापार बढाएर नेपाल संसारकै धनी र शक्ति नेपाल घामटी पार्टीले बनाएरै छोड्छ। म घामटी पार्टीको अध्यक्ष गुलुपमाना घामटी।